भ्यात नगएलै भयो, खालि किन खर्च गर्ने होइन, जे उपलब्धि हुनुपर्ने ऊ नभएपछि
पहिला हामी कन्फर्म गर्नु पऱ्यो कतिजना जान्छौँ सवारी होइन
कन्फर्मलाई घर आउने मान्छेलाई सोधेको न एउटा दुईटाले गए भएन।
के गर्ने अब दुईजना
उमा म्याडम जाने हुन्थेन, अब उमा त उमा रिप्लाई नआइदिने।
यहीँ त
अब चाहिँ साथीहरू चाहिँ अब हजुरहरूको स्वागत छ आजको न्यू ब्लगमा। र आज चाहिँ हेर्छौँ कि चाहिँ सो नास्तामा चाहिँ पनि हुने कि केमा नास्ता खान जान्छौँ। अब हेर्छौँ कि चाहिँ सो नास्तामा चाहिँ पनि अब रहेछ कि, तर अब पहिला चाहिँ साथीहरू माथि मिल्छौँ। अब चाहिँ हेरौँ कि माथि पनि रहेछ कि तर। ल साथीहरू चाहिँ अब हामी यहाँ पुगेको छौँ, देखिसक्नुहुन्छ साथीहरू चाहिँ यहाँ त माथि कस्तो नजारा छ। यो चाहिँ बिहान बिहान हनुमान चालिसा अथवा अहिले चाहिँ हनुमान चालिसा चलाए बिहान बिहान भन्दाखेरि यो अजिब छ आवाज भयो क्या। एकछिन है। ल साथीहरू चाहिँ हामीले चाहिँ खाना खाइसकेको छौँ। अन्त यहाँबाट त खाइसकेको छौँ, अब के हुन्छ थाहा छैन। ल अब चाहिँ एकछिन अहिले थोरै देरपछि मिल्छ है साथीहरू। साथीहरू चाहिँ गइ पनि हालौँ कि हरू कि चाहिँ यसो उहाँ पनि चाहिँ पनि अब हुने के के भयो, अब गइहालौँ एकछिन। पहिला चाहिँ साथीहरू चाहिँ तल मिल्छौँ, भेट्छौँ कि चाहिँ यसो अब चाहिँ पनि रहेछ कि तर एकछिन है। अब चाहिँ एकछिन चाहिँ सिधै त थोरै देरपछि चाहिँ एकछिन पछि मिल्छ साथीहरू। अब हेर्छौँ कि चाहिँ यसो उहाँ पनि अब यस्तो रहेछ कि तर।
अब त मिठो
अब चाहिँ पछि मिल्छौँ।
भाइरल होला नि त।
लामो यात्रै गरेको छैन मैले,
चाहिँ साथीहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ साथीहरू मिटिङ सिटिङ अहिले चाहिँ भइरहेछ।
गरेकै छैन।
म यहाँबाट डडेलधुरा, डडेलधुराबाटै गएँ यहाँ।
अब
पहिला पहिला काठमाडौँसम्म गयो, फेरि पछि गाडीमा पनि
काठमाडौँ पनि टाइम टाइममा गएकै हुन्छु, ऋषिकेश गएकै हुन्छु।
के छ सुनिता म्याडम?
अनि अब हाम्रो सोध्नुपर्छ सायद हुँदैन होला सायद।
हुँदैन होला गाह्रो त।
गाह्रो घर आएर समस्या हुन्छ।
अब हाम्रो 10जना मान्छे छ, 10जनामा अब 5 मात्र आउँछौँ हामी होइन, 5जना पनि 2जना त निकै गरी त नगएकै उ भयो त्यसो भए त।
यहाँ पनि चाहिँ देख्न सक्नुहुन्छ साथीहरू चाहिँ छन् दुई तिनजना चाहिँ।
त्यो त त्यही पछि त कहाँ उही क्यान्सल।
लास्टमा त्यो बसमा त रिजर्भ गरेर के गर्ने होइन,
त्यो त
अरे कसको रिङटङ बज्यो यत्रो।
उठाएर होइन।
10जना उताबाट, 10जना यताबाट।
हो 10 10जना भनेको छ, अब कतिजना जान्छन् होइन।
खै त खै सबैजना त जाँदैन।
सोसाइटी समूहमा दसैँजना छन्।
ए
मान्छे त भयो कि सबैले जान भ्याउँछ कि भ्याउँदैन, तर गएकै राम्रो होइन सर?
न त्यही त सोसाइटी समूहमा दसैँजना हुन्। अब को छन्?
अब अवसर त अब आउँछ होइन, सधैँ आउँदैन नि त।
गयो राम्रो, के काठमाडौँ अवसर
आउँदैन
हामी अरू जिल्ला घुम्ने मौका पनि पाउँछौँ कि खास त। यो त हाम्रो गृह जिल्ला हो, हामी त जहिले पनि घुमिहाल्छौँ होइन।
पाउने त्यही यहाँ
हामीले अब टाइम निकालेर घुम्ने हो कि खास त, अब पनि हुनु त।
माले
हाम्रो जिल्ला त अब सधैँ हामी यहीँ त बसिरहेको छौँ नि होइन। अब त्यही हो, अब कसैको घरायसी काम होला के होला, अब त्यो व्यवस्था म्यानेज गर्नु पऱ्यो कि हामीले होइन।
केही समस्या समस्या भएपछि अहिले
ल बच्चा हेरिदिनु पऱ्यो, के गर्नु पऱ्यो। अब कोही त अब घरै नछोड्ने पनि हुनसक्छ कोही मान्छे त होइन। नै आएर बोलाउने हो कि त्यसमा।
अब चाहिँ जस्तो कि देख्न सक्नुहुन्छ साथीहरू।
अस्ति दुई दिनको त्यो पनि हुनेवाला छ क्या।
यो अगाउने पछि
अब हुन्छ यो त्यो सकाएर हुन्छ यहाँ।
1 र 2 गतेमा
एक र यो चाहिँ 1 र 2 गते हो डेट भनेको छ। हामी सम्पर्कमा ग्रुपमा म लेख्छु, सकेसम्म 1 र 2 हो भने चाहिँ हामी कतिको महिनामा सर यो?
29 28
29को हो। आज बासले त यो 28 गते नै पऱ्यो,
अनि हामी 28 गरी हिँड्नु पऱ्यो त हामी त्यसो भए त होइन।
यहाँबाट 28 गते जानु।
आइहाल्यो।
तर गाह्रो छ है।
शनिबार हामी आइतबार हिँड्नु पऱ्यो होइन सर?
29। हजुर,
हामी आइतबार हिँड्नु पऱ्यो अनि सोमबार बिहान पुग्छौँ।
अनि
सोमबार त घुम्नु पऱ्यो नि त यताउति अलिअलि गएपछि होइन।
बिहान पुगिन्छ।
बिहान पुगेपछि घुम्नु पऱ्यो त्यो दिन, नत्र अर्को दिन गयो भने त हामी कहाँ
साथीहरू चाहिँ हामी यहाँ
हुन त
8 बजी टाइममा
पापाहरूले
गाह्रो यस्तो हुन्छ।
जाने, टाउको दुखिहाल्छ के
आएका छन् यता चाहिँ यतातिर
म त उल्टी आएर यस्तो हुन्छ
हुन्छ मान्छे।
यस्तो यो वर्ष आएका छौँ हामी यता।
डडेलधुरालाई धुरा लेखा गाडीमा जसो हुने र त तराई तराई जसो
अनि
सोध्नु है हजुरले।
तर यहाँतिर चाहिँ साथीहरू मिटिङ भइरहेछौँ।
होइन अब यस्तो हो कि अब अलिक धेरैजना गयो भने हामीलाई पनि अलिक जान सजिलो हुन्छ क्या। अब एक दुईजना गयो भने फेरि अब गाडी साडी बुकिङ हुँदैन, लास्टमा लोकल गाडीमा जानुपर्छ क्या।
कम्तीमा 10-12 जना त हुनु पऱ्यो।
लास्टमा लोकल गाडीमा जाने, लोकल गाडीमा फेरि अब
10-12 लाई नभ्यात नगएलाई भयो खालि किन खर्च गर्ने होइन, जे उपलब्धि हुनुपर्ने ऊ नभएपछि अन्त 8-10 जना लगे बल्ल के हो कि नै, खालि खर्च जति हुने हुने हो। के मलाई भाडा कोठा
रिजर्भमा गएपछि त अनि खर्च त
त्यही त खर्च त उत्तिकै हुने, 20 जना गएलाई उत्तिकै अब एक त त्यो खानाको मात्र हो।
होइन, त्यो सानो गाडी लैजा, 10 जना भयो त सानो गाडी जाला, अझै अझै सानो गाडी 10 जना भयो।
हजुर
उसले त पैसा त उही नै लिने सानो गाडीले पनि होइन सर?
यो दियो त,
नै
के चाहियो?
पानी दियो त,
उही पैसा किन लिएला? स्कर्पियोमा कति अट्छ? 4, 5, ए
स्कर्पियो 6 जना अट्छन् सर, 4 आगा बिच, 2 जना अगाडिबाट,
एकजना अगाडि ड्राइभर गर्ने,
2 जना अटाउँछ लगभग, 2 जना पछि 4 जना जुझ्छ
बिचमा 4जना, 4जना पछाडि,
6 जना त गएर के गर्ने त फेरि हामी त्यो लास्ट विकल्प
त्यति। उयो
पछाडि बस्नु त्यो लामोमा
यस्तो हो
स्कर्पियोभन्दा अलि
हुँदैन,
नि त, पहिला हामी कन्फर्म गर्नु पऱ्यो कतिजना जान्छौँ सहभागी होइन
ठुलोमा
लामोमा हुँदैन।
होइन?
कन्फर्मलाई घर आउने मान्छेलाई सोधे पऱ्यो नि, घर आउने कहाँबाट व्यवस्था गरे आउने।
ल ल आज गएर सोध्नु होला है म्याम तुरन्तै, अब किन भन्दाखेरि अब हाम्रो टाइम छैन नि त हामीसँग।
28 गते नै हिँड्नु पऱ्यो, छिटो टाइम लाग्यो
त्यही हो, अब त्यसको बारेमा हो। अब
ल के लेखौँ यहाँ?
मेरो त अरू त नै त्यसलाई हेर्नुपर्छ कि छोरीले फेरि कलेज उ गर्न थाली, कलेज
ऊ के ल्याउनु भयो? यहाँबाट चाहिँ चिठी लगेर जानुपर्छ र?
चिठी अँ ल
जानुपर्छ।
हजुर
छोरालाई कि एक्लै यो कहाँ छोड्ने भनेर भन्नुहुन्छ होला सायद भने कि।
दाइ छन् न हुन्न त
त्यहाँ राख न।
अब उहाँ त काममा जानु पर्यो नि त
त्यहाँ गएपछि अब त्यो सबै आफ्नो
कहाँ काम गर्छन्?
साइडमा घर सर बिल्डिङको काम
ए ए ए
अब लुगा फाटा कपडा त्यो त आफ्नो आवश्यकता अनुसार लाने हो होइन, लाने हो त्यहाँ दिनुको कार्यक्रमको लागि।
ब्याग भइहाल्छ।
त्यो लुगा कपडा पनि यतै
त्यो त भइहाल्यो।
साथीहरू चाहिँ यता चाहिँ म पनि आएको, यता चाहिँ
हाम्रो यशोदा म्याम पनि जान्छु भन्दै हुनुहुन्थ्यो।
आजको भिडियोमा यता चाहिँ घरमै मिटिङ भइरहेको।
उनलाई घर बनाउने छन्, उनलाई केही नआएको थिएन, उन गएका अस्ति माइत हुन भन्न उनलाई हाम्रा जस्तो छैन सर उनलाई।
वैसे
कसको?
अब यस्तो हो,
यशोदा म्याडमको
अँ छैन,
कोही हजुरहरू होइन, यदि कोही जानु भएन भने हाम्रो त क्यान्सल हुन्छ। अब हामी मैले गएर के गर्ने, अब दुईजना मान्छेले
न एउटा दुइटाले गए भएन, उमा म्याडम जाने हुन्थ्यो न, अब उमाका त उमा त रिप्लाई नआइदिने।
यहीँ त फोनै उठाउँदैन त के अनि
ए उनी
कोही घरकै जाँदैछौँ।
10 जना त हुनै पऱ्यो नि।
कम्तीमा 20 जनामा 10 जना त हुनै पऱ्यो नि है सर।
यता चाहिँ
यी म्याडमको नजिक हुन्थ्यो, उमा म्याडमको
यो
महेन्द्रबाट कति
गएको।
10 जना भए पनि गाडी बुकिङ गरेको अलिक काम त लाग्ने भयो नि अलिकति होइन, गाडी बुकिङ गरेको छ भनेर।
पिसी सेटअप, यहाँनिर चाहिँ पिसीहरू हुन्छ।
10जना
यहाँ चाहिँ
एक दिन आएको
त हुन्छ होला नि सर, किन नहुनु 10जना त।
10जना भयो,
नर्मल सेटअप।
यहाँ हाम्रो
यहाँ जान 5-6 जना जान
5-6 जना यहाँबाट गयो भने 2-4 जनालाई त्यहाँबाट पनि भन्नु पऱ्यो होइन।
10-12 जना
10-12जना त हुन्छ।
त्यति त गइहाल्ला नि।
त्यति त पुगिहाल्छ नि 20 जना।
त्यहाँ पनि कञ्चनपुरमा अलिक बुढाबुढी छन् क्या, अब तपाईँहरू अलिक यहाँ अलिक यो टाइपको हुनुहुन्छ, त्यहाँ त अब फेरि वृद्ध भत्ता खाने टाइपको पनि छन् कि सेल्फ हेल्प ग्रुपमा, फेरि जाडो महिनामा उहाँहरू फेरि होइन।
अँ त्यो पनि गाह्रो,
महिना त
गाह्रो हुन्छ कि।
वैसे अगर मैले पनि गएँ भने चाहिँ हल्का लामो कन्टेन्ट पाइहाल्ला नि म पनि ब्लगको लागि त।
तिमी त बाटोभरि ब्लग बनाएर जानु तिमी त्यसरी चिसा पानी बनाउनु अनि बर्दिया
निर्णय के लेखौँ त सर?
निर्णय मिलाएर लेख्नु न। अब मलाई अब निर्णय त अब जे भयो छलफल के अरे जाने सम्बन्धमा होइन।
तालिममा सहभागी हुने सम्बन्धमा लेखे निर्णयमा
अलिक निर्णयमा के लेख्ने अब प्रकाशलाई सोध्नु अब
को को जाने नौ उल्लेख गरेर हो कि जाने भन्ने मात्र स्वसहायता समूहका
जाने
होइन, जाने जाने नजाने जाने नजाने त्यो नलेख्नु।
सबै जाने भन्ने।
अब निर्णय चाहिँ हामी छलफल गऱ्यौँ भनेर होइन, त्यो बैठकमा सहभागी हुने सम्बन्धमा छलफल।
त्यही त त्यो
सबै आइदिनु पर्ने रहेछ आज
त्यही त भन्ने। यसो त म्याडम उहाँ गएको छ भन्ने होइन उन
मैले त त्यो ग्रुपमै लेखेको थिएँ त मैले होइन, अब कोही कोही
ग्रुपमा
होइन, त्यसले आइदिनु पर्ने हो मेरो।
जोडेको छैन नि त, उहाँ जोड्नु भयो।
कहिले जोडेको छैन, कहिले जोडेको छैन, छन् ग्रुपमा।
सबैजना छन् कि छैनन् फेरि ग्रुपमा सबै?
त्यो उमा म्याडम हुनुहुन्न एउटा होइन, हजुर एकचोटि फोन गरेर सोध्नु न, म पछि गर्नु होला, अहिले छोडिदिनु।
हो उमा म्याडमले जोडेको छैन।
उमा म्याडमको नम्बर छ यसमा होला आउँदैन।
हुनु यहाँमा छ,
अरे यो बत्ती के छ भन्यो,
यो मात्रै नआइदिनु उमा म्याडम त।
सुरुको दिन थियो।
ठिक्क माथि गएर मस्त अच्छे नेटमा त्यो गर्ला भने बत्ती गयो। म भिडियो कलमा त्यो बात गर्ला भने दाइसँग तर पनि चाहिँ यही टाइममा बत्ती गयो क्या।
उमा छ।
मान्छे भ्रमण जानलाई खुसी हुन्छन्, हाम्रो बाध्यता पर्छ।
त्यही त हामीलाई अप्ठ्यारो हुन्छ।
हाम्रो
वैसे बत्ती खाली भयो क्या।
कोही फ्री टाइपको मान्छे भए चाहिँ खुसी हुन्छ त्यहाँ जानलाई होइन, घुम्न रमाउनु भयो नि त हो जाडो महिनामा
घुम्न त्यो स्कुलको त्यो जान्छन् टुर, कति खुसी भएर
हो, खुसी भएर जान्छन्
गयो क्या।
नास्ता पनि गर्छ।
उनीहरू पोखरा सोखरा बसेर आउँछन् 2-4 दिन होइन।
हाम्रो त बाध्यतै हो।
हामी पनि खास खुसी हुनुपर्ने, हामी पनि तालिम मात्रै गइरहेको छौँ नि, रमाउन गइरहेको छौँ, खास फ्रेस हुन के नयाँ कुरा सिक्न गइरहेको छौँ नि त हामी पनि। तर त्यही हो कि टाढा भयो क्या।
टाढो भयो।
तर त्यो टाढा भने चिन्ता गर्नुहुन्न हामीले, आखिर हामी केही हासिल गर्नु त गइरहेको छौँ नि।
टाढा यसले भयो क्योंकि
प्रमाणपत्र पाइने होला सायद के थाहा 2 दिनको होइन।
टाढा भयो भने केही हुन्न क्या सर, हाँस्दै बोल्दै
त्यस्तो त के
हाँस्दै गयो भने ठाउँ ठाउँमा रोकेर जाने हो, ठाउँ ठाउँमा रोक्ने होइन।
सबैसँग रमाइलो गर्दै गएपछि टाढा लाग्दैन।
आखिर हामी भोलि बिहान पुग्नु छ
त्यस्तो त के
होइन,
होइन।
हुन्छ नि, घर छोड्नु पर्यो नि त बाध्यता घरको
त्यहाँको त प्रब्लम भएन, घरको मिल्नु पऱ्यो समस्या।
हो, घरको प्रब्लम मिल्नु पऱ्यो,
घरको
घरको
घरमा चाहिँ सेटिङ मिलाउनु पऱ्यो
इन्कम
मेन भनेको घरको
हामीले,
भनेको घरको
चाहियो कि।
घरको व्यवस्थापन गर्नु पऱ्यो क्या।
आफूलाई त केही गाह्रो थिएन र घरको समस्या
घर मान्छे पाइदियो भने त केही पनि छैन, जता पनि त्यही हो।
घरमा कोही बच्चा रेखदेख गर्न पाइदिए ल।
मान्छे अब खोज्नुपर्छ फेरि,
उठाउँदैन।
मान्छे पनि राम्रो मान्दैन, उनलाई हेर्ने कि आफूलाई हेर्ने भन्नु, पाए पनि बुढा मान्छे पाइने।
उमा म्याडम हो, नमस्कार म्याडम, चिन्ने कि नै?
ए नगर नि तिमी।
यी यहाँनिर बौद्धिक अपाङ्गमा उमा बैठक थियो।
बौद्धिक अपाङ्गता
चाहिँ
प्यारेन्टल केयरिङ हो क्या। प्यारेन्टल केयरिङ भनेको अभिभावकहरूलाई चाहिँ अब कसरी हेरचाह गर्ने होइन, स्ट्रेस म्यानेजमेन्ट भन्छ क्या,
अब चाहिँ साथीहरू चाहिँ कार्यक्रम सिद्धिसकेपछि मिल्छौँ है साथीहरू।
बच्चा
तनावहरू
कसले दिन्छ यो कार्ड?
बच्चाहरूकै
कार्यक्रम चाहिँ सिद्धिसकेपछि मिल्छौँ हामी।
कुनै मान्छे त आउला त्यहाँनिर,
सरकारले दिन्छ?
एकछिन अहिले चाहिँ सिद्धियो, थोरै देरपछि मिल्छौँ है।
कोही प्रशिक्षकको छ त्यहाँ,
ए, एनजिओबाट आउँछ कि सरकारकोबाट आउँछ?
अब
त्यो मलाई थाहा छैन सर। त्यो त अब पुरै अब
एकछिन अब चाहिँ सिद्धियो, थोरै देरपछि चाहिँ
एनजिओबाटै सर,
स्रोत व्यक्ति आउला क्या सर त्यहाँ,
कार्यक्रम सिद्धिसकेपछि
सरकारी के आउने होइन,
कुन चाहिँ होला?
यहाँनिर
सबै एकै आउने
एनजिओ पनि आउला त्यहाँ।
मिथिला भन्ने छ त्यही सामने देखियो होला।
स्कुल के सरकारी के हुने
5 जिल्लाको हुने छ त्यहाँ, काठमाडौँको मान्छे पनि त्यहाँ आउने हो क्या।
वैसे अब थोरै देरपछि चाहिँ एकछिनपछि मिल्छौँ है।
सबै ठाउँको मान्छे
ठुलो कार्यक्रम होला सर, अब काठमाडौँदेखि पनि बुकिङ गरेर आउँछ होइन, हाम्रो नि गाउँमा यहाँ पनि बुकिङ गरेर जान्छ त्यहाँ 5-10 लाखको कार्यक्रम।
अब साथीहरू चाहिँ
गभर्मेन्टले गर्नु। आमा पनि त्यसै छन्, आमा पनि जान्नुहुन्न, उनी पनि
होइन।
म त
बाइकमा बरु बुढो भएर 82 वर्ष भएपछि बाइकमा अझै गइदियो।
त्यो हुँदै गर्दैछ, यहाँ चाहिँ यिनीहरू छँदैछन्।
तम्रा
नाम लेख्नु
कसै धेरै लामो पनि नराखौँ,
तर दुई नम्बर 4 नम्बर वडा हो नि तम्रो वडा अध्यक्ष कुरा त राम्रै गर्दा थियो
मुभमेन्टले त्यति असर गर्ने रहेछ मान्छेलाई। हजुर,
त्यसलाई लामो पनि नराखौँ।
अहिलेदेखि।
वैसे एकछिन साथी बाहिर मिल्छौँ।
म त त्यस्तो यसो यसो कार्यक्रममा आयो, यसो यसो छ भन्यो अध्यक्षले। त्यस्तो भयो म त 4 नम्बर वडाका बालबालिकाहरूलाई यता एकल महिलालाई यस्तो यस्तो।
वैसे यता चाहिँ देख्न सक्नुहुन्छ साथीहरू बाबाको बाइक यहीँ छ। अनि यहाँ त्यहाँ भाडामा बस्ने दाइको बाइक। वैसे साथीहरू चाहिँ अब यो भिडियोलाई पनि अब यति नै राखौँ र कस्तो लाग्यो होला चाहिँ लाइक गरिदिनु होला, च्यानलमा सब्सक्राइब कि अरूको चाहिँ यसो भोलि पनि त्यहाँ पनि हुने कि के भएर सेयर गरिदिनु होला। Thank you so much, bye. यसो धेरै लामो पनि नभनौँ आज त,
सूर्यका
बैठकमा सहभागी
छोटो चाहिँ भ्लग बनायो होला। अब चाहिँ भोलि मिल्छौँ।
उहाँ उपस्थिति भए
चौकी चाहिँ यसो
यहाँ लेखेको
अब एकछिन फोन गर भयो, अब एकछिन फोन गरेर भन्नु।
भोलि मिल्छौँ है साथीहरू।
यहाँ छान गराए यहाँ उनीहरू प्रकार हुँदैन, खालि यहाँ नलेखेर अभिभावक लेखिदियो छुट्टै।
ल
त्यही त, अरू केही गर्दैन।
अनि।
नेट पाइहाल्ला नि म पनि भ्लगको लागि त।
तिमी चाहिँ बाटोभरि ब्लग बनाएर जानु तिमी त्यसो चिसा पानी बनाउनु अनि बर्दिया
निर्णय के लेखौँ त सर?
निर्णय मिलाएर लेख्नु न। अब मलाई अब निर्णय त अब जे गर्यो